Good morning everyone. म चाहिँ दुर्गा पराजुली, सिभिल इन्जिनियर, तपाईँहरूको tutor for next 2 weeks है। आज चाहिँ हाम्रो सिम्पल इन्ट्रोडक्सन क्लास मात्रै हुनेछ है। हामीले आज चाहिँ त्यसो डिटेलमा चाहिँ केही पढ्दैनौँ, तर हामीले आज यो क्लासमा चाहिँ के के कभर गरिन्छ, के के पढिन्छ हामीले इन टोटल भन्ने कुरा चाहिँ इन्ट्रोडक्सन क्लासबाट थाहा पाउन सक्छौँ है। ल, आज मैले स्टार्ट गरेँ है त। अब चाहिँ स्टार्ट गरेँ है त। फर्स्टमा हाम्रो ट्रेनिङ चाहिँ 14 डेजको हुनेछ है। 10 डेज चाहिँ हामीले इट्याप्स गर्नेछौँ, 3 डेज सेफ, अनि बाँकीको रिमेनिङ वान डे चाहिँ हामी रिपोर्ट राइटिङ अनि स्टेयर केस डिजाइन र स्ल्याब डिजाइन त्यही दिन सिक्नेछौँ हामीले है। स्ल्याब र स्टेयर केस चाहिँ म तपाईँहरूलाई म्यानुअली सिकाउँछु, अनि त्यसको सिटहरू पनि I will provide it है त। ल, अब मैले सुरु गरेँ है। पहिला सुरुमा हामीले घर बनाउँदाखेरि सबभन्दा सुरुमा के गरिन्छ भने क्लाइन्टले चाहिँ आफ्नो जग्गा चाहिँ सेलेक्ट गर्नुहुन्छ है, प्लट सेलेक्ट गर्नुहुन्छ है। यसरी प्लट सेलेक्ट गरिसके पछाडि उहाँले चाहिँ गएर आर्किटेक्टसँग कन्सल्ट गर्नुहुन्छ है, के गर्ने, कस्तो घर बनाउने भनेर। अनि आर्किटेक्टले त्यही अनुसार उहाँहरूलाई गाइड गर्नुहुन्छ, किनभने उहाँहरूलाई कति कुरा थाहा नहुन सक्छ। हामी त रुल्समा बाइन्ड भएर गर्नुपर्ने हुन्छ कामहरू है। त्यसले गरेर आर्किटेक्टले चाहिँ यस्तो गर्दा हुन्छ, हुँदैन भनेर दुईजना बसेर सल्लाह गरेर बल्ल आर्किटेक्चरल ड्रइङ चाहिँ हाम्रो तयार हुन्छ है। आर्किटेक्चरल ड्रइङ तयार भइसके पछाडि चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ छ है त स्टेप्सहरू। आर्किटेक्चरल ड्रइङ्स तयार भइसके पछाडि चाहिँ हामी बल्ल स्ट्रक्चरल एनालाइसिस गर्ने हो है। यो जुन दुईवटा स्टेप्स छ यहाँ, थ्री र फोर, यो चाहिँ हामीले यहाँ सफ्टवेयर युज गरेर गर्ने हो है। स्ट्रक्चरल एनालाइसिस गर्छौँ, त्यसपछि डक्टाइल डिटेलिङ गर्छौँ है। स्ट्रक्चरल एनालाइसिस गरेर त्यो आउने लोडहरू धान्छ कि धान्दैन भनेर थाहा भयो भनेपछि डक्टाइल डिटेलिङ गरेर बल्ल चाहिँ कतिको रड राख्ने। डक्टाइल भन्ने बित्तिकै डक्टिलिटीको कुरा आउँछ, त्यो भनेको हाम्रो रेन्फोर्समेन्टले दिन्छ है। त्यस्तो कुराहरू यसबाट गरिन्छ है। अनि त्यस पछाडि यो सबै तयार भइसकेपछि के को आधारमा चाहिँ कन्स्ट्रक्सन साइटमा कन्स्ट्रक्सन क्यारी आउट हुन्छ भन्दा architectural drawing and ductile detailing, त्यो जुन स्ट्रक्चरल ड्रइङ बनाएको हुन्छ डक्टाइल डिटेलिङ गरेर, त्यसको आधारमा चाहिँ बल्ल कन्स्ट्रक्सन साइटमा कन्स्ट्रक्सन हुने हो है। अब त्यस पछाडि यहाँ हेर्नुभयो भने आर्किटेक्चरल प्लान पनि एउटाले पुग्दैन, उहाँहरूको रिक्वायरमेन्ट अनुसार उहाँहरूलाई अप्सन दिएर गर्नुपर्ने हुन्छ है। यो आर्किटेक्टले गर्नुहुन्छ। अब हाम्रो डिजाइनको कुरा आयो है। डिजाइनको कुरा आयो। हाम्रो मेन मोटो भनेको के हो डिजाइनमा भन्दाखेरि हामी लिमिट स्टेट मेथडमा बेस्ड भएर गर्ने हो। लिमिट स्टेट मेथडको प्रिन्सिपल नै सेफ्टी एन्ड सर्भिसेबिलिटी छ है। हामीले अर्थक्वेक प्रुफ घर बनाइरह होइन, अर्थक्वेक रेसिस्टेन्ट बनाइरह हो भन्ने बित्तिकै लिमिट स्टेट मेथडले के भन्छ भने ह्युमन कजल्टिज हुनु भएन ड्युरिङ त्यो क्याटास्ट्रोपिक त्यो भइरहेको बेलामा चाहिँ ह्युमन कजल्टिज चाहिँ सकेसम्म कम हुनु पर्यो भनेपछि मान्छेहरूले भाग्ने टाइम पाउनु पर्यो कि। तपाईँहरूले यदि डक्टाइल डिटेलिङ नगरिकन बनाइरहेछ भने तपाईँहरूको बिम झ्याप्प खस्यो भने त मान्छे मऱ्यो होइन। अझ बिमभन्दा पनि कलम झ्याप्प खस्यो भने स्ल्याब, इन्फिल वाल सबै खस्छ नि त होइन, मान्छेको डेथ हुन्छ हो। त्यो हुनुभन्दा अगाडि नै बिम अलिकति बाङ्गिने बित्तिकै ल अब भाग्नुपर्छ भनेर मान्छे भाग्न पाउने टाइम दिनुपर्छ नि हो। त्यसमा बेस भएर हामीले गरे हुन्छ कि है। अनि त्यसपछि पहिला इन्टेन्डेड लाइफ, अब आरसिसीको intended life 50 to 80 years हुन्छ होइन। त्यति लाइफसम्म उसले राम्रोसँग काम फङ्सनिङ गर्नु पर्यो है। अनि त्यहाँ बस्ने मान्छेहरू सुरक्षित फिल गर्नु पर्यो बेसिकली है त। अनि त्यसपछि एडिक्वेट ड्युरेबिलिटी हुनु पर्यो है, आएको लोडहरूलाई धान्न सक्नु पर्यो। यिनै हुन् होइन एम, मेजर एम भनेको चाहिँ हाम्रो। अनि हामी केमा बेस्ड भएर एनालाइसिस गर्छौँ त है? हामीले इट्याप्समा मेसिङ गर्ने, स्यापमा मेसिङ गर्ने। यदि तपाईँहरूले पहिला बिल्डिङ लिनुभएको छ अथवा कुनै दिन इट्याप्सहरू युज गर्नुभएको छ भने त थाहा छ नि त, मेसिङ गर्ने भन्छौँ नि। यो किन गरेको, यो केमा बेस भएको हुन्छ नि? फाइनाइट इलिमेन्ट मेथडमा बेस भएको हुन्छ। यो हामीले सिटीमा पनि पढाएको थियौँ होइन। फाइनाइट इलिमेन्ट मेथड चाहिँ एकदमै भास्ट एप्लिकेसन छ कि यसको है। हामीले स्ट्रक्चरमा अनि वाटरमा युज हुन्छ भनेर पढाएको थियौँ है। अब त्यो बाहेक पनि मेकानिकल इन्जिनियरहरूले, अरू अरू इन्जिनियरहरूले पनि यो युज गर्नुहुन्छ क्या है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाउन्ड्री कन्डिसन्सहरू इन्क्लुड भएको हुन्छ। हेर्नु है त, यहाँ देख्नु भइरहेछ भने बाउन्ड्री कन्डिसन्सहरू इन्क्लुड भएको हुन्छ। अब तपाईँले यहाँदेखि यहाँसम्म एकैचोटि एनालाइसिस गर्नुभयो, यो 0 टु 5 छ अरे सपोज भने तपाईँको इरर।
धेरै आउँछ क्या। यो सबैको इरर अकुमुलेट भएर तपाईँको इरर धेरै आउँछ। यदि तपाईँले पार्ट पार्टमा 1देखि 2, 2देखि 3 गरेर गर्नुभयो भने तपाईँको इरर मिनिमाइज हुन्छ। त्यसले गरेर रिजल्ट चाहिँ अप्रोक्सिमेसनतिर जान्छ, अक्युरेसी बढ्छ कि है। फाइनाइट इलिमेन्ट मेथडको मेजर काम भनेकै त्यही हो, सानो सानो इकाइमा डिभाइड गर्ने अनि त्यो इच इलिमेन्टलाई चाहिँ एनालाइसिस गर्ने हो कि है। अनि हामीले जति पनि यो एनालाइसिस टुलहरू युज गर्छौँ, त्यो सबै फाइनाइट इलिमेन्ट मेथडमा बेस्ड भएको हुन्छ। एडभान्टेज भनेको अक्युरेट हुने भयो अभियसली, होइन? अनि इफिसियन्ट कसरी हुन्छ भन्दाखेरि हाम्रो त्यो इन्टिग्रेसन युज गरे हुन्छ कि है। X equals to 0 to 1 अनि समथिङ समथिङ फर्मुला अनि डिएक्स गरेर गर्छौँ नि, यसले गरेर छिटो रिजल्ट आउँछ है। अक्युरेट पनि आउने भयो, छिटो पनि आउने भयो। अनि यसमा चाहिँ बाउन्ड्री कन्डिसन्सहरू युज गरे हुन्छ। अघि मैले भने जस्तै यो x equals to 0 to 1 भनेको बाउन्ड्री कन्डिसन भयो है। त्यसपछि इट्याप्स चाहिँ कसरी काम गर्छ त भन्दा ETABS is based on finite element analysis obviously। त्यसले गरेर त्यसले सर्टेन सानो सानो इकाइमा डिभाइड गर्छ अनि त्यसलाई एनालाइसिस गर्ने हो कि। तपाईँले जति सानो बनाउन सक्नुभयो, यो इलिमेन्टहरूलाई जति सानो बनाउनु भयो, यो युनिटलाई, होइन, जति धेरैवटा बनाउनु भयो, I mean है, अब एउटा सेक्सनलाई 10 बाई 10 गर्नुभन्दा त 100 बाई 100 गर्नु त सानो सानो युनिटमा डिभाइड गरेको हो नि त, होइन? त्यति नै अक्युरेट रिजल्ट आउँछ। तर त्यो भन्दैमा मैले 100 बाई 100 गरेँ भने कस्तो हुन्छ भने तपाईँको यो लोड हुन धेरै टाइम लाग्छ, किनभने एकदमै धेरै म्याट्रिक्स फर्म हुने भयो है। त्यसले गरेर के गर्ने, कतिको गर्दाखेरि हुन्छ त्यही हेरेर एनालाइसिस गर्ने है त। यो हामी क्लासमा गर्दा नि पढ्छौँ है। Why structural analysis, किन गरेको त स्ट्रक्चरल एनालाइसिस भन्दा सर्टेन लोडहरू आयो है, सर्टेन कन्डिसनमा चाहिँ त्यो बिल्डिङले कसरी एक्ट गर्छ त रियल फिल्डमा है। हामीले जेनिर जे यहाँनिर एनालाइसिस गरिराखेका छौँ त्यो नै फिल्डमा बन्ने हो, एक्ज्याक्टली त्यही रिजल्ट आउँछ भन्ने त छैन, अप्रोक्सिमेट रिजल्ट आउने हो। तर रियल फिल्डमा जे बनिरहेछ त्यसमा त्यो अर्थक्वेक लोड लाग्दाखेरि कसरी रियाक्ट गर्छ त, त्यो रियाक्ट गर्ने स्ट्रक्चरल एनालाइसिस गर्ने बित्तिकै तपाईँहरूले फेलर किन हुन्छ भनेर थाहा पाउनुहुन्छ। त्यो थाहा पाउने बित्तिकै त्यसको रिजन बिहाइन्ड that failure थाहा हुन्छ क्या। अब सेयर फेलर हो कि टोर्सन धेरै आएर फेल भयो कि होइन, बिल्डिङ डक्टाइल धेरै भयो कि होइन, फ्लेक्सिबिलिटी धेरै भयो कि, तपाईँको बिम अन्डर रेन्फोर्स छ कि ओभर रेन्फोर्स छ कि, यो कुराहरू हामीलाई यति यो एनालाइसिसको दौरान नै थाहा हुन्छ कि है। त्यसले गरेपछि हामीले के गर्यो भने चाहिँ त्यो रिजल्ट चाहिँ बेटर बनाउन सकिन्छ, के गर्यो भने बिल्डिङलाई सेफतिर लान सकिन्छ भन्ने कुराहरू थाहा हुन्छ है। हामीले इट्याप्स युज गर्दाखेरि टुल्स मात्र थाहा नभइकन थ्योरी बिहाइन्ड that tool पनि थाहा हुनुपर्ने जरुर छ है। स्ट्रक्चरल एनालाइसिस भनेको ड्युरेबिलिटी, रिलायबिलिटी त अभियसली हो। अर्को भनेको हामी इन्जिनियर भइसके पछाडि कस्तो हुन्छ, मान्छेहरूलाई के कन्सेप्ट छ भने इन्जिनियरले बनाएको घर चाहिँ अलिकति इकोनोमिकल हुन्छ भन्ने छ, हुन पनि हो होइन। तपाईँको एउटा कोलुममा जम्मा एउटा कोलुममा मात्रै 14 बाई 14को आयो भने चाहिँ घर सेफ हुन्थ्यो भने why all column 14 by 14को, यो त एक्सपेन्सेस बढ्यो होइन। त्यो भयो। अर्को रिबारको कुरा गर्न सकिन्छ, 20को रिबारले पुगिरहेछ भने किन 25मा जाने, यस्तो कुराहरू हुन्छ नि। मान्छेहरूले चाहिँ ट्रेन्डमा देखेर ल 12कोले 12 बाई 12कोले त सेफ नहुने रहेछ, ऊ त्यो घरमा त 12 बाई 12को राखेको छ, मेरो रिलेटिभकोमा त म 14 बाई 14 राखेको छ, म नि त्यही राख्छु भन्दाखेरि it's our responsibility कि उहाँहरूलाई हामीले उहाँहरूले बुझ्ने भाषामा, लेम्यानको भाषामा चाहिँ उहाँहरूलाई हामीले बुझाउन सक्नु पर्यो। होइन यस्तो यस्तो कन्डिसन हो, त्यहाँको सोइल कन्डिसन यस्तो थियो, त्यो घर यस्तो खालको हो, इरेगुलर छ, टोर्सन धेरै आयो, यो कुराहरू चाहिँ तपाईँहरूले लेम्यान भाषामा बुझाउन सक्नुपर्ने हुन्छ क्या आफ्नो क्लाइन्टलाई है, डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि है। अब सेफ्टी, स्ट्रेन्थ, रिजिडिटी त यो त अभियसली मेन नै हो है। अब यहाँ अर्को कुरा छ, IS code use गरे नगरे गर्छौँ हामीले, हाम्रो एनबिसीको पनि त कोडहरू छ, अहिले त झन् रिभाइज कोड छ। किन चाहिँ भन्दाखेरि जियोग्राफिकल कन्डिसन मिल्छ, अनि मटेरियल म्यानुफ्याक्चर हुने जुन प्रोसेस छ त्यो मिल्छ इन्डियासँग होइन, अनि अझ सेस्मिक जोनहरू मिल्छ, लगभग सबै नै कन्डिसन्सहरू मिल्छ क्या, वेदर कन्डिसन्सहरूदेखि लिएर सबै नै मिल्छ भनिसके पछाडि त्यहाँको कोडले चाहिँ यहाँ चाहिँ राम्रैसँग एनालाइसिस गर्न सकिन्छ। एउटा त्यो भयो। सेकेन्ड इट्याप्समा चाहिँ के भयो भन्दाखेरि इट्याप्समा इनबिल्ट कोड एनबिसी छैन अहिलेसम्मलाई। तपाईँहरूले एनबी सिसी भनेर चाहिँ देख्नुहुन्छ, त्यो हाम्रो देशको कोड होइन, त्यो अरू नै कोड हो है। अनि IS code चाहिँ इनबिल्ट छ, त्यही भएर हामीले गर्छौँ। तर तपाईँहरूलाई म यो एनबिसी युज गरेर पनि कसरी गर्न सकिन्छ, यसलाई युजर कोफिसियन्ट डिफाइन गरेर गर्नुपर्ने हुन्छ। यो म तपाईँहरूलाई पढाउने बेलामा हामीले गर्न चाहिँ IS code थ्रुबाट गर्छौँ, तर मैले कसरी गर्ने, लोड कम्बिनेसन कसरी हाल्ने, योहरू सबै सिकाउँछु है त त्यो क्लास हुने टाइममा। त्यसपछि कोडको कुरा आयो है। हामीले IS code follow गर्छौँ, तर कुन कुन गर्छौँ भन्दाखेरि IS 875 dead load. Dead load भनेको unit weight of the material थाहा हुनलाई। हामीले सधैँ ब्रिक इन्फिलमा युज गर्दैनौँ, कहिले कहिले प्रिकास्ट प्यानलहरू युज गर्छौँ होला, कहिले कहिले कङ्क्रिट ब्लक युज गर्छौँ होला। सबै थोकको त हामीलाई युनिट वेट कण्ठ नहुन सक्छ होइन। जुन चाहिँ जेनरल युजमा छ, लाइक आरसिसीको 25, पिसिसीको 24 होइन, अनि स्क्रिडको 20, यस्तो चिजहरू त हामीलाई याद भइरहेको हुन्छ नि होइन। तर सबै थोकको त याद नहुन सक्छ। त्यो चाहिँ यो कोडमा मजाले दिएको छ, तपाईँहरूलाई म एकछिनमा देखाउँछु है। यो चाहिँ मजाले दिएको छ। अनि इम्पोज लोड यसमा दिएको छ होइन। बाल्कुनीहरूमा 3, स्टेयरकेसमा 3, रुममा 2, माथि रुफमा 1.5, अझ एक्सेसिबल नभएको ठाउँमा 0.75। योहरू म अझै डिटेलमा क्लासमा भन्ने छु है। अनि त्यसपछि स्नो लोड, जहाँ तपाईँहरूको लाइक हिमालीय एरियामा जहाँ चाहिँ धेरै स्नोफल हुन्छ, त्यसको पनि त लोड कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो बेलामा युज गर्छौँ भने विन्ड लोड हाई राइज बिल्डिङहरूको लागि है। नेपालमा चाहिँ खासै पर्दैन, स्टिल स्ट्रक्चर्स छैन भने। अनि अर्थक्वेकको लागि 1893, अनि डक्टाइल डिटेलिङको लागि 13920 र SP 13920 र IS 456 2000 SP 334 use गर्छौँ है। अब भनेको अब यहाँनिर बिल्डिङ प्रोसिडियर के हो? पहिला आर्किटेक्चरल ड्रइङ है, आर्किटेक्चरल ड्रइङ ल्यायो, त्यसपछि प्रिलिमिनरी डिजाइन गर्यो। प्रिलिमिनरी डिजाइन रेजिडेन्सियलको केसमा सकेसम्म गरिँदैन, किनभने एमआरटीले दिएको छ। तपाईँहरूको एमआरटीमा बसेर सबै मिल्या छ भने तपाईँहरूले एमआरटी फलो गरेर एनालाइसिस गर्नुपर्ने जरुरी हुँदैन। तर पनि एनालाइसिस गर्नुपर्ने जरुरी भयो भने पनि एमआरटीमा मिनिमम जे जे दिएको छ है, यो भनेको कोलुमको लागि 12 बाई 12 इन्चेस है, 9 बाई 14 इन्चेसको इन्चेस भनेको बिमको लागि, स्ल्याब भनेको 5 इन्च राख्ने भनेर हामीलाई दिएको छ होइन। अब यो राखेर हेर्ने फर्स्टमा, यदि यसले पुगेर भने मात्रै अर्कोमा जाने। तर ठुलो ठुलो बिल्डिङहरू छ भने त 12 बाई 12ले त अभियसली पुग्दैन। अनि यत्तिकै हापाजाडी राख्दाखेरि इटरेटिभ प्रोसेस हो, टाइम कन्ज्युमिङ हुन जान्छ क्या मिलेन भने। त्यस्तो बेलामा तपाईँहरूले पहिला प्रिलिमिनरी डिजाइन गर्ने सेक्सनहरूको आधारमा, म तपाईँहरूलाई क्लासमा सिकाउँछु यो है। त्यस पछाडि अनि फर्दर जाने है। त्यसपछि मोडलिङ गर्ने इट्याप्समा, अनि मटेरियल सेक्सन हाल्ने, सेक्सन र लोड हाल्ने होइन। अनि त्यसपछि डायफ्राम सपोर्ट कन्डिसन हाल्ने, अनि मेसिङ भनेको इटसेल्फ एफइएम भयो होइन, फाइनाइट एलिमेन्ट मेथड है। त्यस पछाडि एनालाइसिस गर्ने, रिजल्ट इन्टरप्रेट गर्ने, आएको रिजल्टलाई अनि त्यसमा बेस्ड भएर हामीले structural analysis, ductile structural drawing गर्ने है त। यति भयो। अब त्यस पछाडि हामीले मोडलिङ गर्यो बिल्डिङको है। यो भनेको यो इन्टरफेस हो, यो हामी त्यो क्लासको बेलामा सिकिहाल्छौँ। त्यसपछि डिफाइन गर्ने मटेरियल है, अनि कङ्क्रिट M20 र M25 रेसिडेन्सियलको लागि रिबार FE 500, अहिले मार्केटमा जो जे अभाइलेबल छ त्यही गर्ने हो होइन। मान्छेहरूले चाहिँ यो जुन टाइजहरू युज हुन्छ त्यो चाहिँ 450 राख्ने भन्छ, तर सकेसम्म त्यो नगर्ने है, FE 500 use गर्ने। अनि त्यसपछि फ्रेम सेक्सन इलिमेन्ट है, यिनीहरू युज गर्ने भइहाल्यो है त। अनि यसमा वाललाई चाहिँ स्ट्रक्चरल कम्पोनेन्ट मानिँदैन आरसिसीमा। किन मानिँदैन भन्दाखेरि वालले चाहिँ लोड लिँदैन है। जसरी त्यो लोड ट्रान्सफर मेकानिजम के हो त? बिम, कोलुम, स्ल्याब, अनि त्यसपछि होइन, beam, slab, column, footing, ground है। अब यहाँनिर यो फ्रेम स्ट्रक्चरमा वालको त्यस्तो भाइटल रोल केही पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यसलाई इन्फिल वाललाई चाहिँ स्ट्रक्चरल कम्पोनेन्ट मान्दैनौँ। त्यो भत्के पनि घरलाई केही असर पर्नेवाला छैन होइन। स्ट्रेन्थमा थोरै तलमाथि होला, तर त्यस्तो फरक पर्दैन। तर म्यासोनरीको केसमा तपाईँहरूको के हुन्छ, वालले नै लोड ट्रान्सफर गर्ने हो, स्ल्याबबाट डाइरेक्ट वालमै जान्छ लोड होइन। त्यसले गरेर म्यासोनरीको केसमा चाहिँ slab is also considered as structural member है। अब डायफ्रामको कुरा गरौँ। डायफ्राम भनेको के हो भन्दाखेरि यस्तो हुन्छ, तपाईँहरूको यो इलिमेन्टहरू तपाईँहरूले छुट्टै छुट्टै बनाउनु भएको छ। यो जुन बाँधिराखेको छ, यो सेन्टर अफ रिजिडिटी भयो। यदि तपाईँले यिनीहरूलाई बाँधिदिनु भएन भने यो ल्याटरल लोड रेसिस्टिङ सिस्टम भन्छ कि यसलाई है। यस्तो बिल्डिङ छ, यताबाट लोड आयो मस्तले, अनि एउटा रिजल्टेन्टबाट लोड पास भयो सेन्टर अफ मास है, देखेन। अनि यहाँबाट यसलाई रेसिस्ट गर्ने कम्पोनेन्टले सेन्टर अफ रिजिडिटी गर्यो है। अब यो दुइटामा इसेन्ट्रिसिटी आउँछ होइन। अब तपाईँको बिल्डिङ यसरी मुभ हुन्छ, यो मैले प्लानमा देखाइरहेको छु है, यसरी मुभ हुन्छ कि। यदि तपाईँहरूको यो इसेन्ट्रिसिटी नआउँथ्यो भने चाहिँ तपाईँहरूको बिल्डिङ यसरी मुभ हुन्थेन है। यो भनेको डायफ्राम भनेको चाहिँ तपाईँको सबै कम्पोनेन्ट बिम, कलम, स्ल्याबलाई एउटै ठाउँमा बाँधिदिएको। यदि तपाईँले यो गर्नु भएन, यतिकै गर्नुभयो भने इट्याप्सले यो बाँधेको छ भनेर बुझ्दैन। यसरी लोड लाउँदाखेरि तपाईँको कोलुम यसरी आयो भने यो स्ल्याबहरू यसरी छुट्टिएर पर जान्छ कि है। त्यस्तो कुराहरू हुन्छ। त्यही भएर हामीले डायफ्राम असाइन गर्नुपर्ने हुन्छ है। त्यसपछि लोडहरू असाइन गर्ने। लोड असाइन गर्दाखेरि self weight of the building, बिल्डिङको जुन जुन कम्पोनेन्टहरू चाहिँ हामीले असाइन गरेको छ, लाइक बिम, कलम, स्ल्याब होइन, यिनीहरूको चाहिँ लोड इट्याप्सले आफै लिन्छ, तर हामीले इन्फिल वालको लोड चाहिँ हालिदिनु पर्ने हुन्छ है। त्यो पनि डेड लोड हो। लाइभ भनेको लोड भनेको हाम्रो टेम्पोररी लोड भन्छ नि है, जुन हामी मान्छेहरू भयो, अनि अब ब्रिजकै कुरा गर्नुहुन्छ भने ट्राफिकहरू भयो, त्यो के अरे भेहिकलहरू भयो होइन। अनि लोड चाहिँ अर्थक्वेक लोड चाहिँ हामीले कोडमा बेस्ड भएर लिन्छौँ है। अनि त्यसपछि स्ट्याटिक एनालाइसिस गरिन्छ होइन। स्ट्याटिक र डाइनामिक एनालाइसिस हुन्छ। हामीले एउटा स्ट्याटिक एनालाइसिस गर्छौँ यहाँ, अनि डाइनामिक एनालाइसिसमा तिनवटा मेथड हुन्छ, response spectrum, time history method र पुसओभर मेथड भन्ने छ। यो दुइटा भनेको लिनियर डाइनामिकको लागि भयो, टाइम हिस्ट्री के हिस्ट्री र रेस्पोन्स स्पेक्ट्रम। अनि पुस ओभर मेथड भनेको चाहिँ नन लिनियर डाइनामिक हो, त्यो चाहिँ यहाँ गर्दैनौँ हामीले, रेस्पोन्स स्पेक्ट्रमसम्म मात्रै गर्छौँ यो क्लासमा है। अनि त्यसपछि यसको लागि हामीलाई के के चाहिन्छ भन्दाखेरि बेस सेयर निकाल्नु पर्ने हुन्छ है। बेस सेयर भनेको VB is equals to AH, acceleration coefficient times weight of the building है। अनि यो एएच भनेको चाहिँ चेन्ज हुन्छ है। बेस सेयर चाहिँ हामीलाई कसरी के कति बेला चाहियो भने यो एउटा बिल्डिङ छ भने इच लेभलमा हामीले ल्याटरल लोड ट्रान्सफर गर्नलाई बेस सेयर चाहियो। Q is equals to VB times AH summation divided by है भिबी गरेर यस्तो यो फर्मुला लगाएर हामीले यो उ गर्नुपर्ने हुन्छ क्या, इच फ्लोरमा डिभाइड गर्नुपर्ने हुन्छ है। त्यस्तोको लागि गर्दाखेरि के भयो भने भिबीमा हाम्रो एएच चेन्ज हुने बित्तिकै बेस सेयर चेन्ज हुने भयो। अब तपाईँले कतिको स्ट्रङको बिल्डिङ बनाउने भन्ने कुरा एएचमा डिपेन्ड गर्यो के। वेट अफ बिल्डिङ त केही पनि हुँदैन होइन, सधैँ कन्सटेन्ट हुन्छ अलमोस्ट है। त्यसले गर्दा एएचमा के के फर्मुला छ भन्दाखेरि ZI SA by G divided by 2R भन्ने फर्मुला छ है। यो आई भनेको इम्पोर्टेन्स फ्याक्टर, जेड भनेको सेस्मिक जोन कोफिसियन्ट, are भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर। यो सबै हामीले कोडबाट लिने हो। अनि SA by is dependent on time period, natural time period of the building, त्यो पनि कोडबाट लिने हो। यसरी गर्ने है त। यो हामीलाई खासमा उसमा चाहिँदैन है, यो फर्मुला लगाएर यो म्यानुअली गरिराख्नु पर्दैन, इट्याप्सले डाइरेक्ट गर्छ, तर बुझ्नु चाहिँ पर्ने हुन्छ हामीले है। कोड अनुसारले है, कोड अनुसारले चाहिँ यो मिलाउनु पर्ने त गर्नुपर्ने हुन्छ, तर बुझ्नु चाहिँ पर्यो कि के भएको भनेर है। त्यति हो, यो सबै कुराहरू त्यही नै हो। म तपाईँहरूलाई अहिले कोडमै देखाउँछु। अनि रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँहरूले कोलुम डिफाइन गर्दाखेरि 70% मात्रै राख्नु पर्यो मोमेन्ट अफ इनर्सिया कोलुमको लागि, अनि बिमको लागि त्यो 35% मात्रै राख्नु पर्यो। अनि यसमा चाहिँ बेस सेयर हामीले करेक्ट गर्नुपर्ने हुन्छ है। यो गर्दै जाँदाखेरि सिकौँला। अनि त्यसपछि रिजल्ट एनालाइसिस गर्ने है। रिजल्ट कसरी एनालाइसिस गर्ने भन्दाखेरि के के चाहिँ हेर्नु पर्यो त रिजल्टमा है। तपाईँहरूले गर्नु त भयो, तर अब तपाईँहरूको त्यो स्ट्रक्चर पास भयो के को आधारमा पास भयो त भनेर हेर्दाखेरि टाइम पिरियड चेक गर्नु पर्यो होइन। यो टाइम पिरियड डिक्रिजिङ अर्डरमा हुनु पर्यो, यस्तो कुराहरू हुन्छ। अनि ड्रिफ्ट र डिस्प्लेसमेन्ट 0.04%को कुराहरू छ होइन। अनि यो मोडल मास पार्टिसिपेसनमा चाहिँ धेरै कुराहरू छ, space stiffness irregularity, mass irregularity, torsional irregularity, योहरू भनेको चाहिँ हामीले रिजल्ट चेक गर्ने। जब यसमा पास हुन्छ building, only then we move forward for structural त्यो डक्टाइल डिटेलिङ है। यसपछि गर्ने भनेको हामीले डक्टाइल डिटेलिङ गर्ने हो है। यो भनेको इन्टरप्रिटेसन अफ रिजल्ट भयो। अनि स्ट्रक्चरल डिजाइन चाहिँ हामीले केमा बसेर गर्छौँ? यो कोड IS 456 अनि IS 13920 and SP 34 है, यतिमा बसेर गर्ने यो। अनि स्ल्याब र स्टेयर केस हामी म्यानुअली गर्छौँ है। बिम र कोलुम एज पर इट्याप्स गर्छौँ। यसमा पनि सेयर रेन्फोर्समेन्टहरूदेखि लिएर अरू धेरै थोकहरू चेक गर्नुपर्ने हुन्छ है। अनि यो स्ल्याब चाहिँ हामीले किन चाहिँ म्यानुअली गऱ्यौँ त? स्ल्याब हामीले उसबाट गर्दा पनि हुन्छ, सेफबाट। म तपाईँहरूलाई फुटिङ गराउने बेलामा त्यो थोरै कसरी गर्न मिल्छ भनेर सिकाउँछु होइन। स्ल्याबमा चाहिँ के हुन्छ भने डिफ्लेक्सनमा फेल देखाइरहेको छ कि है। त्यो भनेको चाहिँ डिफ्लेक्सनमा फेल देखाउँछ अनि रेन्फोर्समेन्ट धेरै देखाउँछ। त्यही भएर चाहिँ हामीले स्ल्याब र स्टेयर केस चाहिँ, स्टेयर केस र स्ल्याबको डिजाइन अलमोस्ट सिमिलर हुन्छ अनि म्यानुअली गर्छौँ। म तपाईँहरूलाई यसको सिट प्रोभाइड गर्छु आफ्टर एक्सप्लेनिङ है, के गरी गर्ने भनेर। अनि यो के भन्नु लागेको थियो भने स्टेयर केस र स्ल्याबको चाहिँ त्यसरी गर्ने भयो। अनि कहिले कहिले फुटिङको पनि तपाईँहरूको यो सफ्टवेयर युज गर्दाखेरि जति गरे पनि फेल देखाइरहेको छ कि पन्चिङमा होस् अथवा सोइल प्रेसरमा होस्, बेरिङमा होस्, त्यो फेल देखाइरहेको छ। त्यस्तो बेलामा चाहिँ तपाईँहरूले म्यानुअली एकचोटि गरेर हेर्नुपर्ने हुन्छ कि है। ल, अनि त्यसपछि हामी फुटिङको कुरा गरौँ है। फुटिङ भनेको हाम्रो यसमा पाइल फुटिङ कन्सिडर गर्दैनौँ, यो कोर्समा छैन सिलेबसमा है। Isolated footing, combined footing, strap footing र म्याट फाउन्डेसन गर्छौँ। आइसोलेटेड भनेको इन्डिभिजुअल जुन कोलुम छ त्यसमुनि आउने फुटिङ हामीलाई थाहा नै छ है। कम्बाइन्ड फुटिङ भनेको अब यो बाउन्ड्री कन्डिसन प्रपर्टी लाइनमा पर्यो, यसमा मेरो एक्सटेन्ड गर्न मिलेन है, यताबाट मैले यसरी फुटिङ राख्न मिलेन, यहाँ प्रपर्टी लाइन छ भनिसके पछाडि कसरी गर्ने त त्यो भन्दाखेरि तपाईँले यो फुटिङ र यो फुटिङलाई चाहिँ आइसोलेट के भन्छ कम्बाइन गराउन सक्नुहुन्छ है। यो यहाँबाट आउने फुटिङ र योबाट आउने फुटिङ चाहिँ कम्बाइन गराउन सक्नुहुन्छ है, अथवा यहाँसम्म आएर कम्बाइन गराउन सक्नुहुन्छ। यो सेफको चाहिँ एडभान्टेज हो कि है, तिनवटा चारवटा यसरी कम्बाइन गर्न मिल्छ है। अब कम्बाइन र स्ट्र्यापमा के फरक है? कम्बाइन्ड फुटिङ भनेको चाहिँ तपाईँको यदि प्रिलिमिनरी डिजाइन गर्दाखेरि A is equals to A area footing है, पियु एक्जेल लोड है, त्यो फुटिङमा आउने डिभाइडेड बाई क्यू गर्दाखेरि तपाईँको अब सपोज 5 बाई 5 राखिन्छ हाम्रोमा, 5 feet by 5 feet generally होइन, स्टार्टिङ भनौँ न। अनि 5 बाई 5 राख्दाखेरि चाहिँ यो तपाईँहरू दुइटै ओभरल्याप भयो, अलमोस्ट छोइयो अथवा ओभरल्याप भयो भने तपाईँहरूले यस्तो बेलामा चाहिँ कम्बाइन्ड फुटिङ राख्ने है। अरू बेलामा चाहिँ यहाँनिर यसरी आएको छ भनिसके पछाडि यहाँनिर यसरी यसरी आएको छ होइन। अब यसलाई तपाईँहरूले यतिकै छोडिदिनु भयो भने building tends to topple like this के, यसरी टपल हुन खोज्छ कि बिल्डिङ, किनभने यसमा धेरै लोड आयो होइन। अब यो चाहिँ कस्तो भयो भन्दा त्यो खुट्टा नभएको टेबल जस्तो भयो कि है। अनि यतातिर टोपल हुन खोज्छ, तपाईँहरूले त्यहाँ सामान लगाएर राख्यो भने त यस्तै ढल्किन्छ नि त्यो टेबल है, त्यस्तै हुन खोज्छ। अब तपाईँहरूले यहाँनिर यसरी बिम राखिदिनु भयो है, बिम राख्नुको मतलब you are transforming moment and loads of this particular footing to this है, यसरी ट्रान्सफर गर्नुहुन्छ होइन। त्यसो भनेपछि यो बाँधेर राखिदियो कि यसलाई है। त्यस्तो बेलामा चाहिँ आइसोलेटेड स्ट्राप फुटिङ गर्ने होइन। अब स्ट्राप फुटिङ गर्दाखेरि यहाँनिर यति मात्रै आएको छ अनि यहाँनिर बिमले पुग्थ्यो भने कम्बाइन्डमा नजाने, किनभने इकोनोमिकल हुँदैन त्यो है। अनि म्याट फाउन्डेसन त लो बेरिङ क्यापासिटी भएकोमा 70% भन्दा धेरै एकअर्कामा फुटिङ ओभरल्याप भयो भने गर्ने हो है। ल, हाम्रो ओभरअल स्ल्याब यति, स्लाइड यति नै हो है। अब म तपाईँहरूलाई थोरै कोडमा थोरै भनिदिन्छु अनि त्यसपछि हाम्रो आजको क्लास त्यति नै हो है त। त्यसपछि इन्टरेक्सनमा जाम्ला हामी है त।
पहिला सुरुमा यता हेरौँ है, टाइम पिरियड एएच निकाल्दाखेरिको के कहाँ कहाँ हेर्ने भन्ने कुराहरू थोरै हेरिहालौँ है। कोड चाहिँ मजाले पढ्नुपर्छ है। अब टाइम पिरियड निकाल्दाखेरि एसए बाई जी भनेको चाहिँ पहिला टाइम पिरियडको कुरा गरौँ है। पहिला जेडआरआई गरौँ है त, त्यो भयो भने सजिलो हुन्छ। जेड भनेको सेस्मिक जोन कोफिसियन्ट 0.36 है, 5 जोनमा छ हाम्रो नेपाल, फिफ्थ जोनमा पर्छ हाम्रो काठमाडौँ, सिभियर जोनमा है, त्यसो भएको भएर। अनि त्यस पछाडि इम्पोर्टेन्स फ्याक्टर, अब तपाईँहरूको बिल्डिङ कुन कस्तो खालको बिल्डिङ हो, अपार्टमेन्ट बिल्डिङ हो, 200 जनाभन्दा धेरै अकुपेन्सीहरू छ भने 1.2 हाल्ने, नर्मल रेजिडेन्सियल बिल्डिङ 1 हाल्ने, अनि स्कुल बिल्डिङ्स, अब हस्पिटल्स होइन, जुन चाहिँ एकदम भनरेबल छ, अब अलिकति थोरै केही तलमाथि भयो भने पनि धेरै मान्छेको लाइफ जोखिममा छ होइन, कजुअल्टिज धेरै हुनेवाला छ भने चाहिँ you go with 1.5 है। 1.5 राख्ने बित्तिकै के भयो, तपाईँको एएचको भ्यालु बढ्यो है। रिलेट गर्नु है, यहाँनिर फर्मुला यस्तो छ, AH ZI SA by G छ होइन, एसए हो है, त्यो उल्टा भयो लेखेछु मैले, अनि बाई 2R छ होइन। अब तपाईँको आईको भ्यालु बढ्ने बित्तिकै एएचको भ्यालु बढ्यो, जेड कन्सट्यान्ट नै छ है। अनि त्यसपछि अब आरको भ्यालु बढ्ने र घट्ने हुन्छ है। अनि आरको भ्यालु पनि यहाँ कोडबाट नै लिने हो होइन, मोमेन्ट रेजिस्टिङ फ्रेमको लागि। ठ्याक्कै तल रहेछ है, 3 र 5 छ है। 3 कस्तो बेलामा राख्ने, 5 कस्तो बेलामा राख्ने पछि क्लासमा भन्छु म है। त्यसपछि एसए बाई जी कसरी निकाल्ने, एसए बाई जी निकाल्ने भनेको यो नेचुरल टाइम पिरियड निकाल्ने पहिला है। नेचुरल टाइम पिरियड निकाल्ने पनि फर्मुला छ तलपट्टि होइन। नेचुरल टाइम पिरियड निकाल्ने फर्मुला यसरी दिएको छ होइन। यो फर्मुलामा बेस्ड भएर हामीले टिएको भ्यालु निकाल्ने है। अब हाम्रो मोमेन्ट रेस्टिङ बिल्डिङ फ्रेम हो, त्यही भएर 0.075 H to the power 0.75 राख्ने। अनि अथवा तपाईँहरूको यो कम्पोजिट स्ट्रक्चर छ अथवा स्टिल स्ट्रक्चर छ भने एज पर the requirement लिएर गर्ने होइन। यो जुन यो TA 0.09 H by root under D छ, यो भनेको चाहिँ इन्फिल वाल भएको बेलामा म्यासोनरीको लागि हो है। अब मैले टिए नेचुरल टाइम पिरियड निकालेँ, अब के गर्छु अथवा कि चाहिँ यो ग्राफमा हेरेर एसए बाई जी निकाल्ने है। तपाईँहरूको कुन टाइपको सोइल हो, मिडियम है, काठमाडौँको लागि जेनरली मिडियम लिन्छ। मिडियम राखेर यो सोइल टेस्टबाट आउनुपर्ने हुन्छ होइन, त्यो कसरी लिने त्यो पनि भनिहाल्छु पछि होइन। यहाँ एसए बाई जी यो ग्राफलाई हेरेर निकाले पनि भयो, अथवा तपाईँहरूलाई यहाँ टेबल दिएको छ है। अब तपाईँहरूलाई कुन कन्भिनियन्ट लाग्छ त्यही अनुसारले you can take it है। ल यसरी यहाँनिर एसए बाई जी के भयो निकाल्यो है त। त्यसपछि एएच आयो अनि भी आयो, त्यसपछि तपाईँले ल्याटरल लोड डिभाइड गर्न सक्नुभयो। यो भनेको हाम्रो उसको लागि भयो है, क्यान्सल। अब डेड लोडको लागि हेरौँ है त। मैले अघि डेड लोडको लागि देखाएको थिइनँ। डेड लोडको लागि है, डेड लोडको लागि ए डक्टाइल डिटेलिङ हो यो त। ए मैले डेड लोडको खोलेको छैन रहेछ है। अनि तपाईँहरूलाई चाहिँ मैले यसरी के गर्छु भन्दाखेरि म्यानुअल पनि प्रोभाइड गर्छु है। तपाईँहरूलाई सधैँ भिडियो खोलेर हेर्न कन्भिनियन्ट नहोला होइन, कुनै कुनै स्टेप्सहरूमा तलमाथि हुँदाखेरि अब 1-1.5 घन्टाको भिडियो हेर्न कन्भिनियन्ट नहोला भनेर मैले आफै यो बनाएर एनआईले प्रोभाइड गर्छ तपाईँहरूलाई है। यो मेरो म्यानुअल हो होइन, यसरी प्रोभाइड गरिन्छ। अनि त्यसपछि अर्को भनेको चेक म्यानुअल, के के चेक गर्ने पनि धेरै थरी हुन्छ, चेक गर्ने कुरा कन्फ्युजिङ हुनसक्छ भनेर यसरी बनाएको छौँ हामीले है त। अब त्यसपछि म तपाईँहरूलाई ऊ देखाउँछु है त। डेड लोड र लाइभ लोडको कोड पनि हेरिहालौँ है त्यही बेलामा। अनि आजलाई क्लास त्यति नै गर्दाखेरि हुन्छ। मैले खोले सोचेको थिएँ। ल डेड लोडमा गएर हेर्नुभयो भने यहाँ हेर्नु त, cements with concrete, plain, damp proofing, earth filling, finishing, flooring, roofing सबै छ क्या यसमा है। Unit weight of the element के, अब हामीले भोल्युम निकाल्नु पर्ने हुन्छ नि त होइन, वेट निकाल्नु पर्ने हुन्छ होइन। वेट निकाल्नको लागि गामा भी गर्दाखेरि भइहाल्यो। भी त हामीलाई थाहा भइहाल्छ त्यो कम्पोनेन्टको लेन्थ, ब्रेथ, वेट, हाइटबाट होइन। त्यसले गर्दाखेरि डब्लु निकालेर त्यसलाई डिभाइड गर्नको लागि चाहिँ हामीले लोड हाल्दाखेरि बिममा रेस्ट गरेकोलाई लाइन इलिमेन्ट भनेर हाल्छौँ, अनि त्यसलाई चाहिँ किलो न्युटन पर मिटरमा हाले हुन्छ कि है। अब तपाईँले त्यो टोटल त्यहाँ आएको वालको लोड निकाल्नु भयो गामा भी गरेर, अनि डिभाइडेड बाई यो बिमले डिभाइड गरिदिनु भयो बिमको लेन्थले भनिसकेपछि त यसमा पर मिटरमा आयो नि त। यदि स्ल्याबमा रेस्ट गरेको छ भने त यो त एरिया भयो सेल होइन, त्यसमा एरिया लोडको अनुसारले यहाँ एल टाइम्स बी गरेर त्यो स्ल्याबको त्यसले डिभाइड गरेर पर मिटर स्क्वायरमा निकाल्ने होइन। यो कुराहरू हामी पछि बुझ्छौँ होइन। त्यसको लागि चाहिएको यो। अब इम्पोज लोडको लागि पनि त्यस्तै गरी यहाँनिर मजाले दिएको छ क्या है, केलाई के भन्छ भनेर तपाईँहरूले पढ्नु हुँदा हुन्छ है त। यहाँनिर अकुपेन्सी है, यहाँ सबै डिफाइन गरेको छ क्या है, डुवेलिङ हाउसेस भने के हो भनेर। अनि यहाँनिर लाइभ लोडहरू यति यति हाल्ने, यहाँ 2 हाल्ने अल रुम्समा, टोइलेट बाथरुम्समा 2 हाल्ने, करिडोर्स, प्यासेज, स्टेयर केसहरूमा 3 हाल्ने, बाल्कनिजमा 3 हाल्ने भनेर छ होइन। यो सबै यसरी दिएको छ है, तपाईँहरूले त्यसरी गर्दा हुन्छ है। ल, हाम्रो क्लास आजलाई यति नै हो है। अब बाँकी कुराहरू क्लासमा पढ्दै जाँदाखेरि सिक्दै जाउँला है त।